कांग्रेस फुट्यो?
कांग्रेस फुटेको छैन। हामीले गगन थापा सभापति होइन भनेका छैनौँ हामी। उहाँ सभापति हो, कांग्रेसको सभापति हो।
ओके।
सबैलाई मिलाएर लिएर जानुपर्छ भनेको मात्रै हो।
गगन थापा सभापति हो भने सबैलाई मिलाएर लैजानुहोस् भनिएको हो भने अहिले विशेष महाधिवेशन पश्चात गगन थापाको नेतृत्वको कांग्रेसको सदस्यता नवीकरण तपाईँ र तपाईहरूले किन नगर्नु भएको?
हजुर। हजुर। 15को लागि भनेर हामीले नवीकरण गऱ्यौँ। त्यति बेला फर्म भरेर अब वडादेखि सिफारिस हुँदै हुँदै माथि गएर सबै फर्म भरिसक्यौँ। अब पछि डिजिटलाइज गर्ने कुराहरू गर्दै पनि जाउँला, तर त्यति बेला जो साथीहरू चाहिँ भरियो सबै, ती सबै साथीहरूले चाहिँ 15मा भाग लिन पाउनुपर्छ वडा तहदेखि भन्ने हाम्रो मत।
हो, निर्वाचन आयोगमा दर्ता भएको पार्टीको आधारमा र त्यो निर्वाचन आयोगमा दर्ता भएको नेपाली कांग्रेस जसले आधिकारिकता पायो त्यसको सदस्यता नवीकरण भयो कि भएन भन्ने हिसाबले मात्रै यदि व्याख्या गर्ने हो भने त ऋषि काफ्ले कांग्रेसै होइन।
हजुर। अद्यावधिक चाहिँ यतातिर नगरेको, तर हामीले नवीकरण त गऱ्यौँ नि त 15को लागि भनेर, 15 गऱ्यौँ।
15को लागि भनेर गर्नुभयो, बिचमा विशेष महाधिवेशन भयो, नयाँ नेतृत्व आयो, नयाँ नेतृत्वले पार्टीलाई नयाँ ढङ्गबाट हाँक्न सुरु गर्यो।
हजुर हजुर।
त्यो नयाँ ढङ्गबाट हाँक्नका लागि बनाइएको नयाँ स्ट्राटेजीमा तपाईँहरू किन सहभागी हुनु भएन, के को बार्गेनिङ हो भन्ने प्रश्न।
होइन, बार्गेनिङ भन्दा पनि हाम्रो कुरा के हो भने हिजो जुन किसिमले हामीले चाहिँ नवीकरण गऱ्यौँ, यो चाहिँ लामो समय लगाएर चाहिँ यो नवीकरण गरिन्छ।
हो हो।
करिब एक वर्षभन्दा बढी लगाएर चाहिँ नवीकरण गरियो। अहिले तत्काल यो 2-3 महिना पहिला त के भनियो भने अब यो एक महिनालाई मात्रै, त्यसपछि अलिकति थप्दै थप्दै मात्रै ल्याइयो। कतिपय हिजो नवीकरण गरेका नेताहरू कतिपय साथीहरू चाहिँ कहाँ कहाँ पुग्नु भएको छ, विश्वमै पुग्नु भयो होला, उहाँहरू पनि त छुट्नु भएन, सबै बन्नु पर्यो।
Brought to you by
Go harder, further, faster. Come alive with Petronas Sprinta.
Your escape to tranquility begins here. Majeri Resort and Spa. दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। नेपाली कांग्रेस विभाजन भयो भन्ने प्रश्न अहिले धेरै उठिरहेको प्रश्न हो। विशेषतः बीपी कोइरालाको स्मृति दिवसको सन्दर्भमा आयोजना भएका फरक फरक ठाउँका फरक फरक कार्यक्रमहरूले अब कांग्रेस आधिकारिक रूपमै फुट्यो भन्ने सन्देश दिएको जस्तो देखियो। बीपी कोइरालाले मेलमिलापको सन्देश जे दिएका थिए त्यसलाई नेपाली कांग्रेसले भत्ताभुङ्ग पारेको जस्तो पछिल्लो समयमा देखिन्छ। विशेष महाधिवेशनपछि उब्जिएका कांग्रेसभित्रका विभिन्न खालका विमतिहरू र विशेष महाधिवेशनभन्दा अगाडिका नेपाली कांग्रेसभित्रका कारवाहीका श्रृङ्खलाहरू, यसका केही उदाहरणहरू हुन्, यसका केही प्रमाणहरू हुन्। आज हामी नेपाली कांग्रेसको 14औं महाधिवेशनलाई आधार मानेर हेर्दा नेपाली कांग्रेसका महासमिति सदस्य र विशेष महाधिवेशनलाई आधार मान्ने हो भने नेपाली कांग्रेसका एकजना पुराना नेता ऋषि काफ्लेसँग संवाद गर्दैछौँ। कांग्रेस एक ढिक्का छ कि टुक्रा टुक्रा भयो? आजको संवादको मुख्य अंश यही हुनेछ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
कांग्रेस फुट्यो?
कांग्रेस फुटेको छैन।
बीपी कोइरालाको स्मृति दिवसमा तपाईँहरूले फरक फरक ठाउँमा कार्यक्रमहरू आयोजना गरेर आफ्नो कित्ता क्लियर गर्नुभयो र त्यहाँ बीपी कोइरालाको स्मृतिमा भन्दा धेरै एकअर्काको आरोप प्रत्यारोपमा, कुण्ठामा, तुसमा आधारित भाषणहरू नेताहरूले दिए। के बुझ्ने नेपालीहरूले?
यस्तो छ, यस्ता कार्यक्रमहरू अब पटक पटक पनि पहिलादेखि भइरहेकै छन्। यो 14औं महाधिवेशन पछाडि अब सातै प्रदेशमा साथीहरूले कार्यक्रम पनि गर्नुभएको थियो होइन। यस्ता कार्यक्रमहरू फरक फरक यो राजनीतिमा विचार समूहहरू हुँदो रहेछ, त्यो विचार समूहको फरक फरक किसिमका कार्यक्रमहरू त हुने गर्छन्। सबैका आफ्ना आफ्ना अफिसहरू पनि हुन्छन् भेटघाट गर्नको लागि।
ओके।
र यो चाहिँ यति बेला यो विशेष महाधिवेशन पछाडि अलि औपचारिक रूपमा दुईवटा धार भएको चाहिँ देखिएको हो। किनभने एउटा चाहिँ भृकुटी मण्डपमा जाने र अर्को नजाने बिचमा चाहिँ फरक देखिएकै हो। त्यो पछाडि घनीभूत रूपमा आफ्नो तरिकाले काम गर्दै आएको अवस्था चाहिँ छ, तर औपचारिक रूपमा चाहिँ दुईवटा भइरहेको अवस्था चाहिँ छैन।
छ। औपचारिकता त तपाईँहरू किन भनेको भने तपाईँ भृकुटी मण्डप नजानेमा, विशेष महाधिवेशनमा सहभागी नहुने समूहमा पर्नुहुन्छ।
म गइनँ।
भृकुटी मण्डप नजानेहरूले त आधिकारिकता नै पाइरहेका छैनन्।
यस्तो छ
निर्वाचन आयोगमा दर्ता भएको पार्टीको आधारमा र त्यो निर्वाचन आयोगमा दर्ता भएको नेपाली कङ्ग्रेस जसले आधिकारिकता पायो त्यसको सदस्यता नवीकरण भयो कि भएन भन्ने हिसाबले मात्रै यदि व्याख्या गर्ने हो भने त ऋषि काफ्ले काङ्ग्रेसै होइन।
हजुर, यस्तो छ। यसलाई के छ भन्छु भने हाम्रो प्र्याक्टिस के छ भने यो 5-5 वर्षमा यो क्रियाशील सदस्य नवीकरण हुने र नयाँ बन्ने हुन्छ। यसमा पनि 14औँ पछाडि 15औँको लागि अब अघिल्लो वर्षदेखिकै अब त्यति बेलाको तत्कालीन महामन्त्री गगन कुमार थापाज्यू महामन्त्री हुनुहुन्थ्यो, उहाँकै संयोजकता त्यो समिति बन्यो।
हो।
त्यो बनिसकेपछि त्यो समितिले चाहिँ अब यो क्रियाशील सदस्य नवीकरण गर्यो र केही नयाँ पनि बनाएर पुससम्म त बनिसक्यो भने हामीले क्रियाशील सदस्य नवीकरण गरिसक्यौँ र नयाँ बन्ने पनि बनिसके। त्यो अहिलेको पछिल्लो चरणको जुन डिजिटलाइजको कुरा छ यो पछि आएर त्यो भ्रिकुटी मण्डप पछाडि चाहिँ निर्णय भएर आएका कुराहरू हुन्। र अहिलेको चाहिँ जुन हाम्रो
भ्रिकुटी मण्डपमा जे निर्णय भयो त्यसलाई नै आधिकारिक भन्यो निर्वाचन आयोगले, त्यसैलाई भन्यो आधिकारिक पार्टी, जहाँ तपाईँ हुनुहुँदैन।
ठिक यस्तो छ के छ भने हामीले चाहिँ जुन आधिकारिकता दिइसके पछाडि हामीले गगन थापा सभापति होइन भनेका छैनौँ हामी, उहाँ सभापति हो, काङ्ग्रेसको सभापति हो, सबैलाई मिलाएर लिएर जानुपर्छ भनेको मात्रै हो।
ओके।
अर्को हामीले के भनिरहेको छौँ भने त्यति बेला जुन 15औँको लागि भनेर जुन यो
गगन थापा सभापति हो भने सबैलाई मिलाएर लैजानुहोस् भनिएको हो भने अहिले विशेष महाधिवेशन पश्चात गगन थापाको नेतृत्वको कङ्ग्रेसको सदस्यता नवीकरण तपाईँ र तपाईँहरूले किन नगर्नु भएको?
हजुर हजुर यस्तो छ, हाम्रो मत के हो भने 15औँको लागि भनेर हामीले नवीकरण गऱ्यौँ, त्यति बेला फर्म भरेर अब वडादेखि सिफारिस हुँदै हुँदै माथि गएर सबै फर्म भरिसक्यौँ। अब पछि डिजिटलाइज गर्ने कुराहरू गर्दै पनि जाउँला, तर त्यति बेला जो साथीहरू चाहिँ भरियो सबै, ती सबै साथीहरूले चाहिँ 15औँमा भाग लिन पाउनुपर्छ वडा तहदेखि भन्ने हाम्रो मत हो।
हो, ओके।
त्यो त हामी गऱ्यौँ नि त। अब केन्द्रीय समितिभन्दा बाहेक अन्य सबै कुनै पनि समितिहरू त यो 15औँ यो विशेषले त गरेको होइन, यो त 14औँकै निरन्तरता छ।
ओके।
इकाइ सभापतिदेखिको सबै तहहरू त 14औँकै छन्, क्षेत्र, जिल्ला, प्रदेश सबै त्यही छ, महासमिति अब प्रदेश प्रतिनिधि सबै त्यति बेलैकै छ।
हो।
केन्द्रीय समिति मात्रै एकातिर भङ्ग भयो, अर्कोतिर केन्द्रीय समिति बन्यो।
अनि अहिले भनेको यो नयाँ केन्द्रीय समितिले अहिले भनेको चाहिँ तपाईँहरूले किन मान्नु भएन?
हजुर
सदस्यता डिजिटलाइज किन गर्नु भएन? सदस्यता नवीकरण किन गर्नु भएन? सदस्यता अद्यावधिक किन गर्नु भएन?
यस्तो हामीले होइन, यस्तो अद्यावधिक चाहिँ यतातिर नगरेको, तर हामीले नवीकरण त गऱ्यौँ नि त 15को लागि भनेर 15 गऱ्यौँ।
तपाईँहरूको बार्गेनिङ चाहिँ के हो त? 15को लागि भनेर गर्नुभयो, बिचमा विशेष महाधिवेशन भयो, नयाँ नेतृत्व आयो, नयाँ नेतृत्वले पार्टीलाई नयाँ ढङ्गबाट हाँक्न सुरु गर्यो।
हजुर हजुर
त्यो नयाँ ढङ्गबाट हाँक्नका लागि बनाइएको नयाँ स्ट्राटेजीमा तपाईँहरू किन सहभागी हुनु भएन? के को बार्गेनिङ हो भन्ने प्रश्न।
होइन होइन, बार्गेनिङ भन्दा पनि हाम्रो कुरा के हो भने हिजो जुन किसिमले हामीले चाहिँ नवीकरण गऱ्यौँ, यो चाहिँ लामो समय लगाएर चाहिँ यो नवीकरण गरिन्छ, करिब एक वर्षभन्दा बढी लगाएर चाहिँ नवीकरण गरियो।
हो हो।
अहिले तत्काल यो 2-3 महिना पहिला त के भनियो भने अब यो एक महिनालाई मात्रै, त्यसपछि अलिकति थप्दै थप्दै मात्रै ल्याइयो। कतिपय हिजो नवीकरण गरेका नेताहरू कतिपय साथीहरू चाहिँ कहाँ कहाँ पुग्नु भएको छ, विश्वमै पुग्नु भयो होला, उहाँहरू पनि त छुट्नु भएन, सबै बन्नु पर्यो। सबै हिजो चाहिँ जो नवीकरण गर्नुभएको छ त्यो नवीकरण गर्नुभएकोलाई चाहिँ त्यहाँ अहिलेको 15औँमा चाहिँ उहाँलाई समावेश गराउँ, यतातिर डिजिटलाइज गर्ने अन्य नयाँ प्रविधिका कुराहरूलाई चाहिँ उपयोग गर्ने कुराहरू गर्दै जाउँ, यति नै कुरा हो नि।
ठिक छ। अनि तपाईँहरू नयाँ प्रविधि अनुसार नयाँ प्रविधिको उपयोग ऋषि काफ्लेले किन नगर्ने त?
हजुर यस्तो हो, त्यो पनि गर्ने ठिकै छ, तर के भने धेरै साथ धेरै धेरैमा
पूर्णबहादुर खड्काले नगर्नु भनेका छन्।
अनि अरू होइन, त्यस्तो छैन, त्यस्तो छैन। यो डेमोक्रेट पार्टी हामी आफ्नै तरिकाले गर्ने हो नि, कसैले कुनै व्यक्तिले चाहिँ यो डेमोक्रेट पार्टीमा ला भनेर त लागेको पनि होइन, हामी आफ्नो किसिमले
भ्रिकुटी मण्डप त तपाईँहरूलाई नजानु भन्ने आदेशै थियो।
छैन छैन होइन, हामी आदेशको कारणले चाहिँ होइन, आदेशको कारणले होइन। हामीलाई के लाग्यो भने पार्टी एक डिका भएर जानुपर्छ, 2-3 महिना पछाडि चाहिँ अधिवेशनको समय निर्णय भइसकेको छ, त्यो भए पछाडि अब 2-3 महिनापछि सबै मिलेर चाहिँ अधिवेशन हुन्छ। थोरैजना मात्रै जति भए पनि थोरैजना मात्रै गए पछाडि त अर्को तब्का त रोकिने भयो नि त, त्यो त मिलाउ त भएन, मेलमिलाप त भएन। त्यसो हुँदाखेरि सबै मिलेर गयो भने नि एक डिका भयो भने नै पार्टी बलियो हुने हो, पार्टी बलियो भयो भने नै भोलि सबै संरचनाहरूमा चुनाव जितेर आउने हो।
अब कङ्ग्रेस एक ढिक्का हुन चाहिँ के गर्नुपर्छ त? तपाईँ त धेरै लामो समयसम्म कङ्ग्रेसको राजनीति गर्नुभयो, पुरानो नेता हो, महासमिति सदस्य भइसकेको व्यक्ति होइन, अब एक ढिक्का गर्नका निम्ति चाहिँ के गर्नुपर्छ त?
हजुर, एक ढिक्का गर्नुको लागि चाहिँ यो अब सभापतिज्यू र अब पूर्णबहादुर दाई र शेखर दाई तिनजना बसेर एक ठाउँमा अब कसरी जाने, यसरी जाउँ न त भनेर निर्णय भयो भनेदेखि मिलिहाल्छ। त्यसमा एक केही बुँदाहरू त छन् त, जस्तो क्रियाशील सदस्यता जुन रिन्यू गरियो, नवीकरण गरियो।
पूर्णबहादुर खड्का जो उहाँ कङ्ग्रेसको पार्टी कार्यालय सानेपालाई विश्वास नगरेर काठमाडौँका चोक चोकमा अर्को पार्टी कार्यालयको लागि घर खोज्दै हिँड्ने नेता शेखर कोइराला मुखले एउटा चिज भन्ने, पछि सभापति त गगन थापा नै हुन्छन् क्या हो, ल यिनलाई कुठाराघात गर्नु पर्यो भनेर उल्टो रोल खेल्ने पात्र
हजुर, अब हजुरले चाहिँ कसरी
सँग विशेष महाधिवेशनबाट वैधानिकता पाएका सभापतिले फेरि उनीहरूलाई पार्टीमै फर्काउनका निम्ति छलफल गर्नु पर्यो।
यस्तो हो नि, पार्टी त उहाँहरू मात्रै भन्दा पनि अब एउटा ठुलै तब्का त बाँकी नै छ नि बाहिर, त्यो सबैलाई समेटेर लिएर जानु पऱ्यो नि त, सबैलाई समेटेर लिएर जानु पऱ्यो नि। हिजो चाहिँ 14औं महाधिवेशनमा केन्द्रीय समिति
विशेष महाधिवेशनको मतदान प्रक्रिया अगाडि बढ्ने बेला हुने समयभन्दा केही घन्टा अगाडिसम्म पनि विश्वप्रकाश शर्मा र गगन थापा शेरबहादुर दाई मिलौँ, मिलेर जाउँ, के गर्ने हो गरौँ भनेर संवादमा जाँदाखेरि चाहिँ उहाँलाई शेरबहादुर निवास प्रवेशै गर्न दिइएन भनेर गगन थापाले सार्वजनिक रूपमा भन्नुभएको छ।
हजुर अब यो त्योभन्दा अघिल्लो दिन चाहिँ उहाँहरू तिनैजना बसेर चाहिँ छलफल गरेर आउनुभएको हो होइन।
हो।
अब पछिल्लो चरणमा सब त्यो अगाडि बढिसके पछाडिको अवस्थामा चाहिँ त्यो के भयो उहाँहरू जान्नुहोस् होइन। तर त्योभन्दा अघिल्लो दिनमा उहाँहरू बसेर छलफल गरेर नै जानुभएको हो। अब किन रोक्ने, किन अगाडि बढ्यो त्यो?
जे जे हुनु भइसकेको थियो, जेनजी आन्दोलनले राम्रै पाठ सिकाएकै थियो, नेतृत्वमा शेरबहादुर देउवाले बल जबस्ती नगरेको भए, युवाहरूलाई नेतृत्व सुम्पिनका निम्ति लचक बनिदिएको भए आज कङ्ग्रेसले जे जे रोइलो प्रदर्शन गरिरहेको छ यो रोइलो त अहिले देख्नु पर्थेन।
हजुर हजुर,
यस्ता खालका रुखा तिता नमिठा प्रश्नको उत्तर दिनका निम्ति ऋषि काफ्ले जस्तो पात्र यो हट सिटमा बस्नु पर्थेन।
यस्तो हो। यसलाई के छ भन्छ भने यो आगो पनि तपाईँ ठ्याकठुक पारे पछाडि चाहिँ बल्छ नि त।
ओके,
त्यसमाखेरिमा चाहिँ पार्टीभित्र, यो जीवन्त पार्टीभित्र, विचार वैचारिक पार्टीभित्र छलफल बहस त
ठाकठुक त यस्तो पार्नुभयो कि तपाईँहरूले आफै खरानी हुने गरी गरिरहनु भएको छ, घर जलाएर खरानीको व्यापार गर्न खोजेको जस्तो देखिएको छ नेपाली कङ्ग्रेसमा।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन,
हेर्नुहोस् त परदेशतिर, हेर्नुहोस् त परदेशतिर अन्तिम भोज खान खोजेको जस्तो देखिन्छ नेपाली कङ्ग्रेसको।
यस्तो छ, यस्तो छ। यो चाहिँ त कस्तो भने प्रभाव चाहिँ तपाईँको फागुन यो गत भदौको हो, 23-24 पछाडि त प्रभाव त परेकै हो।
पर्यो
यसमा चाहिँ नेपालको परिवेश पनि छ, अब बाहिरको परिवेश पनि होला, भू राजनीतिको प्रभाव पनि पऱ्यो होला, अब विभिन्न किसिमले चाहिँ यो पऱ्यो।
छ, त्यो हो भने तपाईँहरू प्रमाणित गर्ने गरी भन्नुहोस्।
यो होइन प्रमाणित भन्दा पनि आउँछन् नि धेरै कुराहरू त होइन, हिजोदेखिको पनि भइरहेकै हुन्।
ठिक छ, ठिक छ।
त्यसमा यो प्रभाव पर्ने कुराहरू चाहिँ भयो होला। त्यो पछाडि चाहिँ हाम्रोमा चाहिँ विग्रह त्यो पछाडि नै आएको हो। तर हाम्रो कुरा के हो भने यो 2-3 महिना पछाडि चाहिँ अधिवेशन हुँदै थियो। त्यो अधिवेशनमा चाहिँ अब हिजोको नेताहरू जस्तो शेरबहादुर दाई त तेस्रो पटक सभापति गर्नु त विधानले पनि मिल्दैन, अनि अरू सबै नयाँ साथीहरू पनि आउनुहुन्थ्यो नै। त्यो पछाडि गएको भए पार्टी एक ढिक्का हुन्थ्यो।
त्यो ओडा नगर अधिवेशन हुँदै हुँदै गर्दै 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 बसेर निर्वाचन को समयभन्दा पछाडि पुग्थ्यो महाधिवेशन र यति बेला पनि हुन सक्थ्यो सक्थेन।
नो
त्यस कारणले गर्दा विधान त महामन्त्रीहरूले चाहिँ विशेष महाधिवेशनको आह्वान गरे, विधान विपरीत त कुनै पनि काम भएको छैन।
होइन, विधानमा यस्तो छ, विधानमा चाहिँ त उल्लेखित नै थियो, तर के भने केन्द्रीय समितिले निर्णय गरेको भए त्यसलाई अझ सबै आउने वातावरण, सबै जाने वातावरण मिल्थ्यो।
मिल्थ्यो।
त्यति बेला यता महामन्त्रीज्यूहरूले चाहिँ निर्णय गरेर चाहिँ त्यसलाई आह्वान गर्नुभयो।
यसलाई यसरी फितलो नबनाउनुहोस् न। केन्द्रीय कार्यालयले निर्णय गर्यो, केन्द्रीय कार्यालय चाहिँ महामन्त्रीको मातहतमा हुन्छ, त्यो गर्न पाइन्छ, त्यसरी विशेष महाधिवेशन बोलाउन पाइन्छ भनेर विधानमै उल्लेख गरेको थियो।
ठिक छ,
महाधिवेशन, विशेष महाधिवेशन विधान त भएको हो, हामीलाई भाग नपुगेर गएका होइनौँ भन्ने कुरा भन्नुहोस् न।
त्यस्तो होइन। विशेष महाधिवेशनमा सबैको सहमतिमा गएको भए सबै एक ठाउँमा हुन्थ्यो। जस्तो अहिले दोस्रो महाधिवेशन विशेष
ओके, अनि तपाईँहरू चाहिँ यहाँनिर एमालेहरूले प्रयोग गर्ने शब्द झोले भन्ने शब्द चाहिँ यहाँनिर लागू हुन्छ क्या।
हजुर
शेरबहादुर दाई गइदिए ऋषि काफ्ले जाने, पूर्णबहादुर दाई मिलिए, पूर्णबहादुर दाई मिले ऋषि काफ्लेलाई हुने, र डाक्टर शेखर कोइराला मिले ऋषि काफ्लेलाई हुने।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। अहिले जुन यो विचार समूह देखिएको मध्ये एकातिर पार्टीको सभापति गगन थापाजी हुनुहुन्छ र त्यो तबका एउटा छँदैछ, अर्कोतिर गएर शेखर दाईको एउटा समूह छँदै थियो र एकातिर चाहिँ अब पूर्णबहादुर दाई कार्यवाहक सभापति भन्नाले अर्को समूह थियो।
ओके,
त्यो अहिलेको भएको देखिएको त नेताहरू मिल्दै गर्दाखेरिमा अरू सबै पनि एक ठाउँ चाहिँ हुन सक्छन्, त्यो आफ्नो ठाउँ छ। तर अब यो हामी चाहिँ हाम्रो आफ्नो स्वविवेकले हामी सबै पार्टीका सबै नेताहरू सबै एक दिशा भयो भने मात्रै पार्टी सबल हुन्छ, एक दिक्का हुन्छ, बलियो हुन्छ भनेर नै हामीले
ठिक छ क्या। तर तपाईँ अहिले भर्खर भन्दै हुनुहुन्थ्यो पूर्णबहादुर दाई र शेखर दाईलाई गगन थापाले मिलाउँछन् भने हुन्छ।
मिलाउँछन् भन्दा पनि हजुरको त्यो तिनजना बसे पछाडि एउटा किसिमको सहमति त बन्ला नि त। सहमति बने पछाडि नयाँ किसिमले 15औँ महाधिवेशनको लागि चाहिँ क्रियाशील सदस्य रिन्यू भइसकेको छ, हिजो नै यो तपाईँको गत पुसमा चाहिँ भइसकेको छ होइन।
ओके,
त्यही विषयलाई टेकेर अगाडि बढ्ने हो, त्यो नै हो। त्यो भए पछाडि पार्टी एक ढिक्का हुन्छ।
त्यो भएन भने के हुन्छ? जस्तो तपाईँ त लामो समय कङ्ग्रेसको राजनीति गर्नुभयो, रगत रगतमा कङ्ग्रेस होला होइन?
हजुर हजुर हजुर
पूर्णबहादुर खड्का, गगन थापा र डाक्टर शेखर कोइराला एउटै टेबलमा बसेनन् भने के हुन्छ?
हजुर बस्नुपर्छ, बस्नुपर्छ।
बसेनन् भने के हुन्छ? बसेनन् भने के हुन्छ?
यो चाहिँ अब अहिले धेरै साथीहरूले, जस्तो जननिर्वाचित साथीहरू, अन्य साथीहरूले पनि अहिले दुवै पक्षका नेताहरूलाई प्रेसर गर्नुभएको छ।
यो पक्ष भन्ने नै भएन क्या, पक्ष भन्ने नै भएन।
आउनुहोस्,
पूर्णबहादुर खड्का त एउटा सिद्धान्त होइन हो?
पार्टी त विचार हो
त्यही त, पूर्णबहादुर खड्का त विचार होइन नि, व्यक्ति हो नि,
नि, लिडिङ कसले गर्यो भन्ने मात्रै हो, त्यो विचार
विचार हो नि। डाक्टर शेखर कोइराला पनि विचार होइन, व्यक्ति हो नि। विचार के हो? विचार काङ्ग्रेस हो, विचार काङ्ग्रेस हो।
हो।
त्यसको नेतृत्व आधिकारिक रूपमा आजको दिनमा कसले गरिरहेछ?
गगनजीले गर्नु
गगनजीले गर्नुभएको छ। केन्द्रीय समितिको बैठक हुने अथवा नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय कहाँ छ?
सानो
सानेपामा छ। हो, त्यहाँ म पनि काङ्ग्रेस हुँ भन्नेहरू जानुपर्छ कि पर्दैन?
यस्तो छ, यो
सर इजी एन्सर दिनु न, म पनि काङ्ग्रेस हुँ भन्नेहरू काङ्ग्रेसको पार्टी कार्यालय जानुपर्छ कि पर्दैन?
यस्तो होइन, यस्तो यसो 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 हो नि, यसो हो नि।
इजी एन्सर दिनु न सर।
तपाईँको के भने ल त्यति बेलाको यो विशेषमा पुग्दै गर्दा अब केही पर्सेन्ट चाहिँ विशेषमा पुग्नुभयो, केही त त्योभन्दा बाहिर त रह्यो नि त, तब्का त रह्यो, त्यो तब्का रहेको तब्का पदका पदका होइन सिद्ध होइन,
त्यही त, तबका पदका निम्ति मात्रै रह्यो, सिद्धान्तका निम्ति हो भने कृपया एकैछिन, सिद्धान्त हो भने, विचार हो भने, रगतमा कङ्ग्रेस छ भने
पदको हिसाबले हेर्ने हो भने त केही साथीहरू जो 14औँमा चुनाव जित्नु भएन उहाँहरूलाई पद छिटो नै चाहियो, त्यसो भएर पनि त यो विशेषमा जानुभयो।
ओके।
यतातिर चाहिँ जितेको महामन्त्रीहरू अब उहाँहरू चाहिँ अब एउटा लिडर एउटा राम्रो मतले चुनाव जित्नु भएको पनि हो, उहाँ प्रथम र दोस्रो अथवा सभापति र उपसभापति पनि भएको छ।
हो।
त्यहाँभन्दा धेरै साथीहरू जो 14औँमा थुप्रै ठाउँमा चाहिँ चुनाव जित्नु भएको छैन, उहाँहरूलाई पनि त पद, त्यही पदको लागि मात्रै त उहाँ त्यो विशेषमा जानुभयो।
महाधिवेशन त पदकै निम्ति हुने होइन र,
अहिले पदको लागि त हुन्छ नै, पदको लागि हो।
महाधिवेशन हुने पदकै निम्ति हो। त्यसलाई साइलेन्ट गर्नुहोस्। महाधिवेशन हुने पदका निम्ति हो सर, त्यो ठिक छ। महाधिवेशन हुने पदका निम्ति हो, तर घुर्की लगाउने त्यसलाई साइलेन्ट गर्नुभयो हुन्छ।
तर अर्को महाधिवेशनसम्म त कुर्नु पऱ्यो नि, यसो भने अर्को महाधिवेशनसम्म त कुर्नु पऱ्यो नि त। उहाँहरूले कतिपय साथीहरूले जब 14औँमा चुनाव जित्नु भएन त्यो पछि एक वर्ष पछाडि नै अब त्यो जिल्ला जहाँ पुग्दै गर्दा सातै प्रदेशमा त उहाँले आफ्नो तरिकाले काम गर्दै जानुहुन्छ।
अनि तपाईँ महासमिति सदस्य जस्तो मान्छे विधानमा त्यो किन कुरा किन लेखेको त्यसो भने?
हजुर,
विशेष महाधिवेशन गर्न मिल्छ भनेर
अनि विशेष महाधिवेशन हजुरको कस्तो छ भने यस्तो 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 होइन, होइन प्रक्रिया चाहिँ होइन, प्रक्रिया चाहिँ पुगेको भएर नै अब त्यो किसिमले अधिवेशन भयो।
कुन सन्दर्भमा गर्न मिल्छ? प्रक्रिया सबै पुर्याएको छ, कति प्रतिशतले हस्ताक्षर बुझाउनुपर्छ?
तर कुरा के हो भने तपाईँको यो एक वर्ष जुन पहिलो वर्ष हाम्रो महासमिति बैठक पनि हुँदैन, पछिल्लो वर्ष पनि महासमिति बैठक हुँदैन, बिचको वर्षहरू महासमिति बैठक हुने गर्छ। त्यति बेलातिर चाहिँ त्यस्तो कुनै विग्रह कुनै अप्ठ्यारो पऱ्यो भने त्यति बेला चाहिँ अब त्यो अगाडि बढ्नको लागि त्यो विशेष चाहिँ प्रयोग गर्ने हो। तर यो त कस्तो भन्छ भने उता निर्णय भइसकेको छ, यो वैशाख चैत वैशाख गर्ने भनेर त निर्णय भइसकेको अवस्था छ होइन, 2-3 महिना मात्रै बाँकी हो। त्यो बेला त समय आइसक्यो त, क्रियाशील सदस्य रिन्यू भएर तयार भइसकेको छ, त्यो त 2-3 महिना मात्रै त बाँकी थियो हो।
खैर, मैले तपाईँलाई भने होइन, महाधिवेशन पदकै निम्ति गरिन्छ।
हजुर,
महाधिवेशनमा चुनाव गरेर सर्वसम्मत भए ठिकै छ, नत्र निर्वाचन गरेर पदका निम्ति आन्तरिक लोकतन्त्र प्रयोग गरेर प्रतिस्पर्धा गरेर पदकै निम्ति लड्ने हो। महाधिवेशन त ठिक छ, विशेष महाधिवेशन विधानअनुसार भएको छ, विधानअनुसार नभएको भए हामी त्यही अनुसार प्रश्न गर्थ्यौँ।
हजुर हजुर।
तर म पनि काङ्ग्रेस हुँ भन्नेहरू पनि काङ्ग्रेसको पार्टी कार्यालय किन छिरिरहेका छैनन्?
त्यही त त्यति बेला जो विशेषमा जाने र नजाने बिचको चाहिँ त्यति बेलै विवाद भयो त, द्वन्द्व भयो। त्यो द्वन्द्व त अहिलेसम्म निम्टान नै भएको छैन त।
त्यो द्वन्द्व पदका निम्ति मात्रै भयो।
हजुर होइन, पदका निम्ति त सुन्नु न, पदका निम्ति त तपाईँको त्यहाँ पनि अब त्यहाँ त तपाईँको पदमा भएका पनि अपग्रेड हुनु पर्यो, पदका नपाएकाले पाउनु पर्यो भनेर नै तपाईँको यो बिचमा बिचमादेखिको प्रदेश प्रदेशमा कार्यक्रम हुँदै हुँदै सिग्नेचर क्याम्पेनिङ त धेरै पहिलेदेखिको हुँदै आयो।
काङ्ग्रेस हुँ भन्नेहरू
त्यही त त्यो त पदकै लागि नै भयो त हो त, होइन र?
हो। अनि
तर यस्तो छ, पद मात्रै भन्दा पनि यसलाई रिन्यू गर्ने, नयाँ तरिकाले जाने, अनि अब पार्टीलाई चाहिँ जीवन्त राख्नको लागि पनि अधिवेशन हो नि। अब व्यक्ति चाहिँ कुनै चुनाव जितिन्छ, कुनै जितिँदैन, कहिले जितिन्छ कहिले जितिँदैन। त्यो त तपाईँको यो
वैधानिक भएको नेपाली कङ्ग्रेसको सभापति गगन थापाले सभापतित्व ग्रहण गरेको कार्यक्रममा विशेष महाधिवेशनमा नगएका कङ्ग्रेसीहरू किन जान सकेनन्?
हजुर होइन, त्यो त त्यति बेलै विवाद भयो त, दुईतिर त त्यति बेलै भयो त तपाईँको।
फुट्यो सर, फुट्यो।
हजुर जस्तो फुट्यो यसो 54% त्यहाँ जानुभयो उहाँको सिग्नेचरको हिसाबले, 46% चाहिँ बाहिर रहनुभयो।
हो, ओके, ठिक छ, ठिक छ, फुट्यो,
फुट्यो भन्दा पनि त्यति बेला चाहिँ त्यति बेला दुई धार त भयो नि, दुई धार भयो त्यति बेला, दुई धार भयो त्यति बेला, दुई धार भयो।
फुट्यो भन्नुहोस् न, फुट्यो, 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 ओके ओके।
एउटा चाहिँ समावेश हुने, एउटा नहुने बिचको त दुई धार त भयो नि त।
अनि ठिक छ, त्यो बाँकी 46% तपाईँले भन्नुभएको शब्दलाई सापट्टि लिए, त्यो 46%ले सानेपामा ठडिएको घर मेरो पनि घर हो भन्ने त्यो काङ्ग्रेसीले किन सोच्दैन त?
त्यही दुई धारमध्ये एउटा धार चाहिँ अनि सोचिरहेको छ नि, सोचिरहेको छ त मिलाउनुपर्छ भन्ने छ, मिलाउनुपर्छ भनिरहेको छ।
खोइ त गएको, खोइ त गएको, के मिलाउनु पर्छ? पद, पद।
अनि पार्टी एक दिका बनाउनुपर्छ, अधिवेशन 15 अधिवेशन एकैचोटि मिलेर जानुपर्छ, त्यो त भनिरहेको छ त। त्यो त सबैको आवाज नै त्यही छ, पार्टी एक दिका हुनुपर्छ। पार्टी एक दिका भयो भने मात्रै तपाईँको नेपालको नेपाली काङ्ग्रेस पार्टी लोकतन्त्र र राष्ट्रियता बलियो भन्ने हो।
ओके, यो त यो बाहिर भन्ने, तर लोकतन्त्र बलियो बनाउनका निम्ति आन्तरिक छलफलमा बस्नुपर्ने ठाउँ जुन पार्टी कार्यालय हो, त्यहाँ डाक्टर शेखर कोइराला, पूर्णबहादुर खड्का, अब शेरबहादुर देउवा त नेपालै नभएपछि जाने कुरा भएन, शेरबहादुर देउवा लगायतका नेताहरू किन गइरहेका छैनन्?
यो चाहिँ यस्तो छ नि, तपाईँको विशेष पनि विशेष सबै मिलेर गयो त भृकुण्डी मण्डप होइन, तपाईँको त्यहीँ हुन्थ्यो अधिवेशन, त्यहीँबाट सुरु हुन्थ्यो होला नि त, होइन?
ठिक छ।
अब काठमाडौँको पार्टी सभापतिको नेतृत्वमा नभइकन केन्द्रीय सभापतिको नेतृत्वमा चाहिँ त्यो कार्यक्रम सुरुवात हुन्थ्यो होला, त्यो त भएन नि त। त्यसबाट तपाईँको विवाद चाहिँ भयो, विवाद भयो। तर के भने यो संवादबाट यसलाई चाहिँ समाधान गर्नुपर्छ,
संवादको बिगिनिङ पोइन्ट पनि देखिँदैन, इन्डिङ पोइन्ट पनि न टुप्पो न छेउ न टुप्पो जस्तो, कहाँबाट संवाद सुरु हुन्छ त?
यस्तो छ होइन। सुरुभन्दा पनि धेरै पटक चाहिँ नेताहरू बिचमा चाहिँ संवाद भएको छ, पार्टी सभापति र अन्य नेताहरू बिचमा पनि संवाद भएको छ, बिचका नेताहरू बिचमा मिलाउनेहरू पनि संवाद भएको छ, संवाद भएको छ।
हो।
खास चाहिँ एउटा पोइन्टमा चाहिँ नपुगेको अवस्था हो। मलाई लाग्छ यो अबको बिचमा चाहिँ यो पार्टी एक डिगा बनायो भने त भविष्य त कसैको पनि छैन, किनभने अब यो सबै व्यक्तिहरू पार्टी एक डिगा भएर चुनाव जितेर आउने हो, चुनाव जित्नलाई त सबै एक डिगा हुनु पऱ्यो नि त।
त्यो देश चुनावमा गयो, विशेष महाधिवेशनमा सहभागी नभएको 46% त्यो समूह पार्टी यत्रो इलेक्सनमा हुँदाखेरि चाहिँ किन पार्टीको इलेक्सन क्याम्पेनमा सहभागी भएन?
हजुर हजुर किन नहुने? तपाईँको अब शेखर कोइराला आफै चुनाव लड्नु भएको छ, अन्य नेताहरू चाहिँ चुनाव लड्नु भएको छ। हामी अब त्यो निर्वाचनको क्याम्पेनमा हामी सबै लागेका छौँ नि, किन नलाग्ने? त्यहाँभित्र चाहिँ टिकट लिनुभएको छ, चुनाव लड्नु भएको छ, कतिपयले चाहिँ पाउनुभयो पाउनुभयो, कसले पायो पाएन त्यो आफ्नो ठाउँमा हो। तर चुनावमा त सबै लागेका छौँ, हामी पनि लाग्यौँ, हामी पनि इमान्दारी साथ। अब हाम्रो म पनि 2 नम्बर क्षेत्रको, 2 नम्बर क्षेत्र माधव बास्तोलाजी चाहिँ त्यो अस्ति चाहिँ प्रस्तुत हुनुभएको थियो, उहाँ चाहिँ उम्मेदवार हुनुहुन्थ्यो, उहाँको पक्ष हामी सधैँ सँगै हिँड्यौँ र उहाँलाई जिताउन त लाग्यौँ।
हो।
अब भलै अब यो निर्वाचनको अहिलेको परिणाम चाहिँ अब आउन सकेन, त्यो छुट्टै कुरा हो, तर हामी सबै लागेकै छौँ त, किन छैन?
ठिक छ, तपाईँहरू लागिरहनु भएको छ, तर शेरबहादुर देउवा, पूर्णबहादुर खड्काहरूले त एउटा क्याम्पेनमा पनि सहभागी भएको देखिएन, एउटा वक्तव्य पनि दिएको देखिएन, कङ्ग्रेसमा भोट हाल्नुहोस् भनेर भनेको पनि देखिएन।
लाग्यो किन नलाग्ने? हजुर अब हजुरलाई भनौँ, अब हजुरलाई भनौँ, अब अहिले नेपालको राजनीतिमा अस्तिको निर्वाचनमा नेपाली काङ्ग्रेसले सबैभन्दा 7वटा प्रदेशमा ठुलो प्रदेश भनेको बागमती, त्यहाँ हामीले एउटा सिट जितेका छौँ होइन।
ओके।
दोस्रो भनेको मधेस, त्यहाँ एक सिट जितेका छौँ। पूर्णबहादुर खड्काको क्षेत्रमा मात्रै अलि केन्द्रीय अलि शीर्षस्थ नेताहरू मात्रै उहाँको क्षेत्रमा मात्रै चुनाव जितेको छ त। र कर्णाली प्रदेश चाहिँ त सबैभन्दा ठुलो पार्टी बनेर आएको छ भनेपछि उहाँहरूको सपोर्ट नभएको भए कर्णाली चुनाव जितिन्थ्यो होला त। सुदूरपश्चिममा पनि त केही सिट त जितेर आएको छ। हामीले अरू त तपाईँको अरू त हिमालको वरिपरितिरबाट मात्रै हामीले चुनाव जितेका छौँ त। झापादेखि तपाईँको धनगढीसम्म पुग्नुहुन्छ भने टोटल मधेस र पहाडको बिचमा गर्दा हामीले 4 सिट मात्रै चुनाव जितेका छौँ। हामीले रौतहट जित्यौँ, पाल्पा जित्यौँ, कपिलवस्तु एउटा जित्यौँ र सुर्खेत जित्यौँ।
ओके।
यो बिचमा त अरू हामीले चुनाव जितिरहेको छैनौँ। त्यसो हुँदाखेरिमा प्रभाव त अब खासै त्यसरी प्रभाव हेर्ने त पूर्णबहादुरकै प्रभाव बढी देखियो नि बरु। कर्णाली पनि 5 सिट जित्न सफल भएको छ, उहाँको आफ्नो क्षेत्रमा पनि जिताउनु भएको छ।
ओके।
त्यसो हुँदाखेरि लाग्न त लाग्नु भएको छ, नेताहरू लाग्नु भएको छ।
तर देखिएन त्यस्तो,
अब रिजल्ट त देखायो नि त, उहाँ आफू गएर भोट त हाल्नुभयो नि त, उहाँ आफू गएर भोट हाल्नुभयो। केही नेताहरू चाहिँ भोट हाल्नुभयो नि होला, त्यो आफ्नो ठाउँमा चाहिँ छ। तर पूर्णबहादुर दाइ त उहाँ पुगेर नै भोट हाल्नुभयो, चुनाव जितेर आउनुभयो त।
भोटै नहाल्ने नेताहरू पनि देखिए।
अब यो कस्तो हुँदो रहेछ भने राजनीति चाहिँ एउटा वैचारिक हिसाबले पनि छँदैछ, त्यसपछि यो प्रतिस्पर्धात्मक पनि हुँदो रहेछ। त्यसबाट कति कुराहरू चाहिँ अब यो युगो पनि बन्ने होला। त्यो हिसाबले चाहिँ अब उहाँहरू शीर्षस्थ नेताहरू अब हिजोदेखिकै धेरै सङ्घर्ष गरेर आउनु नेताहरूले अब कहाँ कतातिर उहाँहरूको कुरा चाहिँ हुन होला। तर अस्ति त्यो चुनावको बेलामा कोही कसैले पनि तपाईँको यो जुन काङ्ग्रेसमा भोट नहाल्ने, यसरी चाहिँ नजाने, सपोर्ट नगर्ने भनेर त भनेको होइन नि त। सबै मिलेरै गएको एकाध त यो त ऐपछि पनि हुने गर्छ, सबै पार्टी हुने गर्छ, सबैले सबैलाई भोट हाली राखिरहेका हुँदैनन्।
ओके,
कोही कता
सम्भव छ कङ्ग्रेस एक ढिक्का हुन?
एक ढिक्का हुनुपर्छ, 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 हुनुपर्छ।
हुन्छ।
किनभने अहिले मैले भने यो पार्टी एक ढिक्का हुँदा मात्रै हामी पटक पटकको निर्वाचन जितेका छौँ। र
बीपी कोइरालाको स्मृति दिवसमा गगन थापाका मान्छे गएर शेरबहादुर देउवाको घर जलाए भनेर दिएको भाषण पनि सुनियो।
अब यो भाषण गर्ने कुराहरूमा को कसले कसरी गर्छन् त्यो चाहिँ अब उहाँहरू जान्ने कुरा हो होइन। अनि त्यसपछि गएर त्यो अब कहीँ कतैतिर कसको संलग्नताको कहाँ के भन्ने कुरा चाहिँ के चाहिँ भोलि परिवेश आउँदै जाने कुरा हो कि चाहिँ भोलि अब कानुनले हिसाबले चाहिँ जस्तो अब कोही भ्रष्टाचारी भए कोही के भए त्यो होला।
मैले भनेको यस्तो, मैले भन्न खोजेको यस्तो कुरा, यस्ता कुराहरू चाहिँ सार्वजनिक कार्यक्रमहरूका मञ्चबाट बोलिन्छन् भने तपाईँहरू एक ढिक्का हुनुहोला, कङ्ग्रेस एक ढिक्का होला भनेर विश्वास गर्ने आधार भएन क्या।
त बोल्ने कुराहरूमा चाहिँ प्रत्येक व्यक्तिको हो। हजुर हजुर, यस्तो भने हजुरको के छ भने ऐपछि पनि पार्टीभित्र चाहिँ कोही कसले कसको व्यक्तिको यो ठिक भएन, यसले गल्ती गर्यो, यो ठिक छ, यसरी जानुपर्छ भन्ने अब संवादहरू पनि विवादहरू पनि त भइरहन्छ नि जीवन त पार्टीमा। कहीँ कतैतिर चाहिँ आउँछन्। भोलि एक ठाउँ हुने बित्तिकै त्यस्तो धेरै एउटासित अर्को मिल्नै नसक्ने किसिमको, एउटाले अर्कोलाई बहिष्कृतै गर्ने किसिमको कुराहरू त अहिलेसम्म आएको अवस्था मैले देखाएको छैन है।
बीपी कोइरालाको स्मृतिको कार्यक्रम त सेयर गरेको भए कति राम्रो सन्देश जान्थ्यो।
होइन, हुन्थ्यो,
विशेष महाधिवेशनमा सहभागी नभएकाहरू पनि बीपी स्मृति दिवसमा चाहिँ सहभागी भए। आहा, कस्तो राम्रो समाचार। यही कुर्सीमा बसेर त्यही कुरो भन्थेँ म।
भएको भए राम्रो हुन्थ्यो, भएको भए राम्रो हुन्थ्यो, एक ढिका भएर एकै ठाउँमा भएको भए। तर अहिले मैले भने यो जुन भिरकुटे मण्डप पछाडि नै दुईवटा विचार समूह त भयो नि त, जोरदारले नै भयो। त्यसैको कारणले नै यो फरक फरक ठाउँमा कार्यक्रमहरू हुँदै आए होइन। अब यो एउटा खेमाले चाहिँ सातै प्रदेशमा कार्यक्रम गर्दै आयो र अस्ति त्यो कार्यक्रम पनि भयो र यो बिचमा चाहिँ मिल्ने कुराहरू पनि आइरहेछ। मलाई लाग्छ यस्ता कार्यक्रमहरूले प्रेसर पनि गर्छ नेताहरूलाई, सबै एक ठाउँ बस्नलाई चाहिँ वातावरण बन्नुपर्छ।
ओके।
किनभने सबै कार्यकर्ताहरूलाई हेरेर, सबै अब पार्टीका शुभचिन्तकहरूलाई हेरेर, देशलाई हेरेर, पार्टी हेरेर होइन, राष्ट्रियताको कुरा हेरेर, यतातिर हाम्रो त मुख्य कुरा भनेको त राष्ट्रियता हाम्रो आदर्श हो होइन, अब डेमोक्रेसी हाम्रो सिद्धान्त हो, समाज हाम्रो कार्यक्रम हो, यी सबैलाई मिलाएर लिएर जानको त पार्टी एक ढिक्का हुनै पऱ्यो नि त। त्यसको लागि चाहिँ यस्ता सबै कार्यक्रमहरूलाई प्रेसर गर्छ र पार्टी एक ढिक्का हुनुपर्छ। म त विश्वास लाग्छ कि मलाई के भने पार्टी एक ढिक्का हुन्छ र 15औं महाधिवेशन एकै ठाउँ हुन्छ।
अब अहिले पार्टीले जरा अभियान सञ्चालन गरिराखेको छ होइन?
हजुर हजुर हजुर
तपाईँलाई कहीँ जरा अभियानमा सक्रिय काम गर्न असाइन गरिएको छ कि छैन? विशेष महाधिवेशनमा सहभागी नभएको मान्छे जिम्मेवारी छ कि छैन?
हजुर हजुर। यस्तो छ के छ भने त्यहाँ हजुर त्यो होइन, पार्टीको हरेक पटक हरेक ठाउँहरूमा हामी सबै ठाउँमा जाने गर्छौँ होइन।
जरा छाम्न, पार्टीको जरा छाम्न तपाईँलाई पठाएको छ कि छैन? पार्टीले
अब गरिरहेको छौँ।
तपाईँलाई पठाइएको छ कि छैन? प्रश्न यो हो।
यति यो पछिल्लो ठाउँमा त होइन, यति बेला पछिल्लामा केन्द्रले अब यो क्षेत्र क्षेत्र पालिका पालिका चाहिँ कति पठाइरहेछ भन्ने छ, त्यो चाहिँ होइन। तर यो पहिला सुरुमा चाहिँ म पनि थिएँ,
अहिले कुनै खालको
होइन। कार्यक्रमहरूमा त अब पार्टीकै कार्यक्रम छँदैछ त, हामी पार्टीको कार्यक्रम नजाने, नेताहरू त भेटघाटै नगर्ने, अब पुरै बायसहरू त्यो त होइन नि त।
पार्टीको जरा अभियानमा विभिन्न नेताहरूलाई विभिन्न जिल्लामा खटाइएको छ, उहाँहरू खटिरहनु भएको छ, काम गरिरहनु भएको छ।
हजुर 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 हजुर
तपाईँलाई कुनै जिल्ला खट्ने, यसो गर्ने भन्ने जिम्मेवारी छ कि छैन?
हजुर हजुर त्यो थिएन, छैन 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 छैन, कुनै जिल्ला खट्ने भन्ने छैन।
फुट्यो।
अब फुटेको होइन नि, मैले भने विवाद त आयो नि त, अब संवाद गर्न पर्यो। पहिला एउटा कसैले एउटा कुरा निकाल्छ, त्यो वाद हुन्छ, त्यसमा तत्काल चाहिँ प्रतिक्रिया आउँछ, संवाद हुन्छ, अनि त्यसपछि त्यसको विवाद हुन्छ, अनि त्यसपछि दुइटा मिलेर गएपछि संवाद हुन्छ। संवाद गतिलोरी भयो भने एउटा निर्णय पुगिन्छ, त्यो निर्णय चाहिँ तपाईँको सबैलाई मिलाएर मिल्ने, सबैको चाहिँ अपनत्व हुने किसिमको निर्णय हुन्छ, अनि जान्छ नि त।
एक ढिक्का हुन के गर्नुपर्छ त?
एक ढिक्का हुनलाई अब यो अलि बढी चाहिँ पार्टी सभापतिले चाहिँ कन्सर्न गर्नु पर्यो। त्यसपछि अब नेताहरू त बसेर चाहिँ अब यो किसिमले चाहिँ जाउँ न त, अब यो 15औं महाधिवेशन एकात्मक महाधिवेशन गरौँ, सबै एक ढिका भएर जाउँ भनेर जानु पऱ्यो, मिलिहाल्छ जस्तो लाग्छ मलाई। धेरै ठुलो कुराहरू चाहिँ मैले देखिरहेको छैन।
गगन थापालाई सभापति स्वीकार्न गाह्रो कसैले मानेको छैन।
होइन, छैन नि छैन। सभापति त तपाईँको उहाँ नै हो नि सभापति, उहाँ नै सभापति हो।
ओके,
कतिपयलाई तपाईँको यो निर्णय भनौँ न निर्वाचन आयोग र यो न्यायालयले निर्णय नगर्दासम्म कतिपय यो अब यता पनि हुनसक्छ उता पनि हुनसक्छ भन्ने कुरा आएको थियो, त्यो स्वाभाविकै पनि हो।
अब
तर त्यो पछाडि त पार्टीको सभापति त उहाँ नै हो नि।
ठिक छ, अब सकौँ अन्तर्वार्ता। तपाईँ पुरानो कङ्ग्रेस होइन, लामो समयदेखि काङ्ग्रेसको राजनीति गर्नुभएको, कोइरालाहरूसँगको कोइरालाहरूको नेतृत्व पनि नजिकबाट निहाल्नुभयो होला होइन?
हजुर हजुर
पछिल्लो समयमा शेरबहादुर देउवाको नेतृत्व पनि नजिकबाटै निहाल्नुभयो।
हजुर
पार्टीको नेता जो धेरै पटक देशको प्रधानमन्त्री हुनुभयो होइन, देशमा युवाहरू उठेर त्यो लेभलको राजनीति आन्दोलन गरे,
हजुर हजुर
पार्टीको सुप्रिम नेताको घर त्यसरी जल्यो, पार्टीको नेताले त्यसरी कुटाई खानु पर्यो, कुटपिटको सिर्जना भयो, उहाँको घरबाट पैसाको होइन बिटोहरू चाहिँ पैसा उडेको देखियो।
हजुर।
त्यसरी पछि त्यस विषयमा विभिन्न खालका तर्क वितर्कहरू भए। आज उहाँलाई केन्द्रीय अनुसन्धान ब्युरोले चाहिँ अनुसन्धान गर्नका निम्ति चाहिँ नेपाल आउनु पर्यो भनेर भन्दा आफ्नै देश फर्किँदा कतिको सुरक्षित हुन्छु भनेर अर्काको देशमा बसेर आफ्नो देशको अवस्था ल्यापटपमा हेर्नुपर्ने परिस्थिति भएको छ। के पाठ सिक्नु भएको छ, के अनुभूति भएको छ?
यस्तो छ। अब यो कतिपय हिजोदेखिका धेरै कुराहरू चाहिँ नमिलेका कुराहरू चाहिँ हुन् होइन। तर त्यति बेला जुन 23-24को घटना एक्सिडेन्टली आयो, त्योमा अब शेरबहादुर दाईलाई अब मरणासन्न उनीहरू चाहिँ पिटाइ पनि भयो, घर पनि जल्यो। त्यो लगायतका सिंहदरबार लगायतका देशका ठुला ठुला संरचनाहरू, हाम्रो पुरातत्व शैलीका संरचनाहरू पनि जले, ध्वस्त भए। त्यसमा को कहाँ कता कसरी चाहिँ अब आयो त्यो अब प्रभावको कुराहरू पनि होला। त्यसपछि हाम्रो सेक्युरिटी अब कतिको भयो भएन त्यो पनि होला। त्यो चाहिँ अब शीर्षस्थ नेता अब त्यो कुनै उहाँले गल्ती गरेको
यो कुरो यो आत्मबोधको कुरा हो क्या, यो रियलाइजेसनको कुरा हो क्या।
सुन्नु, गल्ती गरेको भए कानुनी कारवाही गर्ने, कानुनले चाहिँ जे गर्न पर्ने त्यो आफ्नो ठाउँमा थियो। तर जुन शैलीले चाहिँ त्यो त्यहाँ चाहिँ त्यो घटना घटाइयो त्यो चाहिँ त ठिक हुँदै होइन, त्यो निन्दनीय नै कुरा हो।
आक्रमण भयो होइन, ठिक छ, त्यो निन्दनीय हो होइन, त्यो निन्दनीय नै हो, त्यसो गर्नु हुँदैन।
हजुर हो,
काङ्ग्रेसका पाका भनिएका, पुराना भनिएका, लामो समय राजनीति गरेकाहरूलाई चाहिँ यसले के रियलाइज गरायो खास, दिमागमा के आयो खास? पार्टीको सभापति लामो समय काङ्ग्रेसमा राजनीति गरेको गगन थापा अहिले जस्तो स्वरूपमा हुनुहुन्थ्यो 51 साल तका शेरबहादुर देउवा पनि त्यसरी नै गिरिजाप्रसाद कोइरालासँग विद्रोह गर्ने मान्छे हो, पार्टी फुटाउने मान्छे हो, होइन? यस्तो खालको जोस जुलुम शेरबहादुर देउवासँग पनि एक समयमा थियो, होइन? अब उहाँको योगदान नेपालको राजनीतिमा छ। आफ्नै देश फर्किन पनि गाह्रो हुने गरी विदेश गएर बस्नुपर्ने परिस्थिति
त्यो त यस्तो हो नि, त्यति बेलाको जुन परिवेश बन्यो, यस्तो त्यति बेलाको जुन परिवेश बन्यो त्यो परिवेशले चाहिँ त एकातिर चाहिँ त्यो परिवेश थियो, अर्कोतिर उहाँ जुन उपचार गर्नुपर्ने भयो, जुन 12-12वटा चाहिँ टाउकोमा टाका लगाउनु पर्यो, त्यसको टोटल्ली चाहिँ अब त्यो निको हुनको लागि लामो समय उपचार पनि त गर्न पर्यो।
आज त आयो हुन्छ त।
त्यो हिसाबले
50वटा 100वटा टाका हाम्रै हस्पिटलले लगाइदिन्छ सर, सिङ्गापुर गएर उपचार गर्नुपर्ने।
होइन, यो यहाँ पनि प्रारम्भिक त यहीँ नै भनौँ भने टाकाहरू त यहीँ नै लगाएको हो नि, अब बाँकी उपचारको लागि नै उहाँ बाहिर जानुभएको हो।
कतै न कतै
कतिपय कुराहरू चाहिँ कस्तो के भने, कतिपय कुराहरू हामी पोखरामा जुन हामीले चाहिँ उपचार गर्छौँ, उपचार यहाँ गर्दै गर्दा धेरै उपचारहरू यहाँ गरिन्छ। केही उपकरणहरू नभएको चाहिँ हामी काठमाडौँ गएर चाहिँ त्यसलाई चाहिँ के रहेछ भनेर हेर्छौँ, त्यो नभएको चाहिँ अरू ठाउँ पनि पुग्छौँ। त्यो त राम्रो ठाउँबाट पनि त्यो ब्लडहरू जचाउनु पर्ने अरू ठाउँ पुग्छन्। त्यो त अब उपचारमा चाहिँ कति सबै सर्लक्कै सबै हुन्छ भन्ने होइन रहेछ। जस्तो भारतमा हेऱ्यो भने पनि दिल्ली र मुम्बईमा मात्रै बढी कन्सन्ट्रेट छ नि त, अरू धेरै देशको सबै ठाउँहरूमा सानो सानो उपचार त अन्त हुन्छन्, अरू चाहिँ त्यहाँकै मान्छेहरू त यहीँ पुग्छन्।
हस्, हुन्छ ऋषि सर, यो समयका निम्ति र संवादका निम्ति धेरै धेरै धन्यवाद छ। कङ्ग्रेसको पछिल्लो समयको यो परिस्थितिमा विशेष महाधिवेशनमा सहभागी नभएको कङ्ग्रेसको नेता भनेर तपाईँलाई खोजेर आमन्त्रण गरेको हुँ।
हजुर,
तपाईँहरू पनि पार्टीको एकताको पक्षमा, राष्ट्रियताको पक्षमा हुनुहुन्छ भन्ने कुराको एउटा सन्देश आजको अन्तर्वार्ताले दियो भन्ने मलाई अनुभूति हुन्छ। धेरै धेरै धन्यवाद छ। हस्, thank you, thank you.
धन्यवाद।
Brought to you by Go harder, further, faster. Come alive with Petronas Sprinta.
Your escape to tranquility begins here. Majeri Resort and Spa.